यो चाहिँ डाइभर्ट हाम्रो भिनाजुको पसल, रेड लाइट
आज कुखुरा मासु खानु पर्यो यार। आज कुखुरा मासु, भोलि बोका मासु। अब भोलि घामै लाग्दैन, हेर त आज यति कुहिरो लाग्यो।
लाग्ला लाग्ला नि घाम त।
होइन, हिजो यस्तो थिएन नि त, हिजो साँझ कुहिरो लाग्यो जस्तो।
तर यसो चोक चोकमा पनि लाइट त हुन पर्ने हो कि गाडीलाई हामी टक्क लाएर है। यो जानकी नगरबाट माथि ल्याइसकेको छौँ। हेर्नु पोलमा बत्ती बलेको छैन, जाडो एकदमै छ, किन हो यस्तो? अनि अँध्यारो भइरहेको छ टक्क पारामा है। हेर्नुहोस् गाइस, the क्राउनिन यहाँ छ, the क्राउनिन हो, मैले चाहिँ the क्राउनिन भन्न खोज्छु है। टक्क पारामा दामी पारामा अँध्यारै अँध्यारो बाटोमा हिँड्न पाउँदा निकै खुसी लागेको छैन मलाई। यो लाइट किन हेरेको नि, यो नबनाएर यार, यस्तो रातिमा टाइट भएन यो। तिलोत्तमा यो बनाउनु पर्यो। यो तल तल मणिग्रामतिर पुरै झिलिमिली पारेन यहाँ। यो लगभग यो कति हप्ता भयो भन्दा यो भयो 2-3 हप्ता भयो नबोलेको, 15-20 दिन हुन थाल्यो यो नबोलेको। तिलोत्तमा यो ध्यान आकर्षण गर्नु पर्यो तिलोत्तमाले, किन हो यस्तो? यहाँबाट माथि हेर्नुहोस् अब कस्तो झिलिमिली छ। यहाँ माथि हेर्दा छुट्टै आनन्द छ, हिँड्दा पनि आहा पुरै उज्यालो वातावरणमा हिँड्न पाउँदा निकै खुसी लाग्छ, मन पनि आनन्द हुन्छ नि त। हेर्नु त टक्क बाटो सबै छ्यालक्क देखिया। तलतिर त सुरुङमा हिँड्ने जस्तो लाग्छ मलाई त, न बाइकको लाइटले देखिन्छ न यतापट्टि लाइट बल्छ। के गर्ने होला त, कहाँबाट जाने होला त? टक्क हामी यहाँबाट लेफ्ट लेफ्ट स्ट्रेट ले ले। यस्ता अटोवालाले मलाई रिस उठ्छ मलाई फेरि। यता पनि अँध्यारो त अँध्यारै हेऱ्यो पनि, यो पनि अब यता बुटोल हो, बुटोलले चाहिँ केही गर्दैन यस्ता यस्ती राम्रो काममा बुटोल एकदम पछाडि छ। तर छिमेकी कटेज यहाँ चाहिँ गाइस बुटोलले काम गर्ने भनेको त खालि खै कहाँ गर्छ कहाँ गर्छ यार। हेर्ने एउटा पोलमा बत्ती हाल्न सकेको छैन यहाँ, फेरि अन्धकार छ अन्धकार। अझै तिलोत्तमा पनि अन्धकार त अन्धकार हो, अलिअलि त्यही मणिग्रामबाट तलतिर तलतिर पनि, अनि त्यहाँबाट जानकी नगरबाट माथि लाइट बल्छ। तर यो बुटोलमा चाहिँ मैले अहिलेसम्म कतै उज्यालो छ्याङ्ग राम्रो वातावरण देखेको छैन। म यहाँ बस्न त लागेको भयो, यहाँ हिँड्न थालेको भयो 4-5 महिनाभन्दा धेरै, तर यो बाटोमा लाइट अहिलेसम्म बलेको देखेको छैन। त्यो गाडीको लाइटले उज्यालो देखिने यहाँ। अनि अर्को कुरा चाहिँ मेरो भाइ युट्युब च्यानलमा टक्क लाएर अब 200 सब्सक्राइबर निकै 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 नजिकै हामी त्यही 20-25 जना मात्र बाँकी छौँ है। त्यति त गर्न पऱ्यो के 200 सब्सक्राइबर अब किन रोक्नु भएको त्यति कुरा मैले बुझेको छैन है। च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क गरेर सब्सक्राइब गरिदिनुहोस् है, माया देखाइदिनुहोस् गाइज है। सब्सक्राइब 200 सब्सक्राइबर गराइहालौँ न होइन, 170 पुग्न पुग्यो लगभग लगभग, अब 1-2 सब्सक्राइबर बाँकी छ, त्यसपछि त धेरै छैन त। हजुरले गराउनु सक्नुहुन्छ तर किन गराउनु भएको छैन खै मैले बुझ्न सकेको छैन। बुटोल मन्डी यही हो है, खै कस्तो मन्डी हो मलाई थाहा भएन, मन्डी त मन्डी हो। सरर हिँड्दैछु है यो रातिको बाटोमा हिँड्न पाउँदा निकै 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 मजा त आउँछ है। यो उज्यालो भयो भने बल्ल मजा आउँछ कि, अँध्यारो भयो भने त यस्तो हुन्छ यो, न ओभरटेक गर्न मेसो पाइन्छ, अगाडि मान्छे छ अब ओभरटेक गरेर दगुरायो भने मान्छे गएर ठोक्किने कि भन्नु पर्ने। बवाल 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 मजा आउँछ है गाइस। हट यहाँबाट यता जाऊँ, होराइजन चोकै। यो गल्ली मलाई बिहानमा हिँड्दा मलाई एकदम झ्याउ लाग्ने गल्ली यही हो।
होराइजन स्कुलका बस कता कताका बस आउँछन् दुईपट्टिबाट, अनि पार्किङ हेर्नु न कहाँ गरेछन्, बाटोमा पार्किङ गरिदिन्छन् अनि त्यहाँदेखि जाम हुन्छ, 10 मिनट लेट हुन्छ। यस्तो गर्ने यता छिर्ने। अनि यो साँघुरो पुल हेर्नु नि, ऊ ए के हेरेर यस्तो साँघुरो पुल छ कि एउटा ट्रक आयो भने एउटा दुईवटा अटो पनि छिर्न मुस्किल मुस्किल छ यार। ट्राफिक नियमको पालना गरौँ यार, एक्सिडेन्ट हुनबाट बचौँ। यसो घर चौबारीमा सर चौबारीको भ्यू हेर्छु अनि त्यहाँबाट मस्त जान्छु घर। हुन त के होला र त चौबारीमा पनि अचेल त रमाइलो मान्छे नभएर के हो, पहिला पहिला त केही न केही रमाइलो भइरहेको थियो नि है। अचेल त यार रेसुङ्गा पथ टक्क यहाँ पहिला हामी बसेको पथ यो रेसुङ्गा भन्ने, अनि यो धर्मश्री पथमा पनि एकछिन बसियो एक वर्ष रे त्यहाँ, 2 वर्ष तल, 3 वर्ष यता यता गरेर। गर्मीमा चौबारीमा हावा खान आउनु चाहिँ मजा आउँछ है। यस्तो छ चौबारी, ल हेर्नुहोस् गाइज, ल चौपाटीको भ्यू हेर्नुहोस्। यो नवीन स्कुल यहाँ अगाडि छ टक्क पारामा है। अनि यस्तो छ, मान्छेहरू अलिक कम कम छन् आज, किन हो के हो। ल त गाइज म अब एकछिनै भुल्छु है, त्यसपछि पछि भेटौँ ल गाइज।
फाइनली घर आइसकेको छु है टक्क पारामा है। चौपाटीसम्म त हजुरहरूले अब देखि नै हाल्नुभयो होला है, मोटो भ्लग गरेँ, यसो बसेँ है यताउता यसो हेरेको, केही सुनसान लाग्यो, त्यहाँदेखि फेरि घर आएँ। अब यो कपडा यसो झ्यामझुम चेन्ज गरिहाल्छु, फेरि के गर्छु त मैले, फेरि अब फेरि भिडियो अर्को भिडियो स्टार्ट हो क्या, फेरि यो चेन्ज गरेपछि फेरि अर्को भिडियो स्टार्ट भइहाल्छ कि मेरो आज, त्यस्तो हो क्या। अनि के छ आजको मोटो भ्लग हजुरलाई कस्तो लाग्यो है, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि च्यानलमा अब 200 सब्सक्राइबर पुर्याइदिउँ कि गाइज, अब 200 सब्सक्राइबर पुर्याउनु कति बाँकी छ र, 30 होइन, त्यो 30जनाले हेर्नुहुन्न हजुरहरूले, सब्सक्राइब गर्नुहोस् न गाइज, त्यति पुर्याइदिनु पऱ्यो गाइज। अब ट्याक्क 200 सब्सक्राइबरमा बवाल केही हुन्छ है, 200 सब्सक्राइबर सेलिब्रेसन पनि हुन्छ है, केही खतरनाक भिडियो अथवा कसैबाट तपाईँ देखि नै हाल्नुहुन्छ के हाल्छु म 200 सब्सक्राइबरमा भनेर। अनि अब नयाँ अब भोलि चाहिँ के हो भन्दा भोलि होइन, अनि गाइज अब माघ 1 गते पनि आउन थालिसक्यो, 1 गते सङ्क्रान्ति हो है। अब 1 गतेको भ्लग पनि हजुरले हेरिहाल्नुहुन्छ, टक्क पारामा के कस्तो हुन्छ है, यसको भ्लग कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस् अनि माया देखाइदिनुहोस् है त गाइज। Thank you.